दर्शकवृन्द नमस्ते, म भरत पौडेल। यो महामारीको समयमा विश्वभरि आतंकित भएको छ र सम्पूर्ण जनताहरू एउटा कोठाभित्र बस्न बाध्य भएका छन्। त्यसैले गर्दाखेरि हाम्रो मानसिक तनाव त उत्पन्न भइरहेको छ, हाम्रो शारीरिक अवस्था पनि एकदमै कमजोर भएको छ। अब फिजिकली कुरा गर्दा flexibility, body strength, body endurance, everything हाम्रो विक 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 भइरहेको छ। एउटा कोठाभित्र सीमित भएका छौँ, कुनै फिजिकली एक्टिभिटी भएको छैन। तर पनि यस अवस्थाबाट कसरी निक्लिने र हामीले आफ्नो इम्युनिटी पावर कसरी बढाउने, घर बसेर पनि हामीले आफ्नो स्ट्रेन्थ बढाउन सकिन्छ, फ्लेक्सिबिलिटी बढाउन सकिन्छ र यो जुन महामारी आएको छ यसबाट लड्नका लागि कसरी हामीले आफ्नो इम्युनिटी पावर थप बलियो बनाउन सकिन्छ, यसैको सेरोफेरोमा आज हामीलाई ज्ञान दिँदै हुनुहुन्छ हाम्रा योगाचार्य ढाकाराम सापकोटा। उहाँका 1 लाखभन्दा बढी शिष्यहरू छन् विश्वभरि। साथै उहाँ अहिले राजस्थानमा हुनुहुन्छ र आफ्नो योगाश्रम चलाइरहनु भएको छ र आजको विशेष भिडियो र जानकारी उहाँले हाम्रा नेपाली दर्शकहरूका लागि बनाउनु भएको छ। र हामीले धेरै समय नलिकन बाबाको जुन सन्देश दिनुभएको छ र कसरी हामी घरभित्र भएर हामी स्ट्रङ बन्न सकिन्छ र कसरी यो जुन समस्या छ मेन्टली बाहिर निक्लिन सक्छौँ, यसै विषयवस्तुलाई लिएर आजको यो भिडियो पक्कै पनि तपाईँलाई मनपर्ने छ दर्शकवृन्द। ल हेर्नुहोस् र यो भिडियोलाई आफ्नो जीवनमा पनि इम्प्लिमेन्ट गर्नुहोस्।
हजुरहरू सबै नेपालका दाजुभाइ, आमा बुबा र विश्वमा बसेका सबै दाजुभाइहरूलाई मेरो तर्फबाट धेरै धेरै हाँस्दो र मुस्कुराउँदो नमस्कार। हजुरलाई भन्न खोजेको, अहिले कोरोना भाइरसले गर्दाखेरि सम्पूर्ण जगतमा, विश्वमा यसको आपत आएको छ र योबाट कसरी लड्ने र योबाट हुने कुराहरू हामी सबैले सफर गरिरहेका छौँ। हाम्रो कोरोनामा बस्ने अनि घरबाट बाहिर ननिस्कने अनि एकदम चाँडै सर्ने भएर यो बिमारीले गर्दाखेरि सम्पूर्ण विश्वमा यसो भयमा भइराखेका छौँ, यसको डरमा भइराखेका छौँ। यो बेलामा धेरैजसो मान्छेहरू स्ट्रेसमा छ, डिप्रेसनमा छ अनि घर बसेपछि के गर्ने कसो गर्ने केही पनि सम्झमा आउँदैन। त्यसो हुँदाखेरि यो बेलामा के गर्ने त जसबाट हाम्रो कोरोना भाइरसबाट हाम्रो लड्ने ताकत हाम्रो होस्। हजुरलाई भन्न मैले खोजेको यो जो कोरोना भाइरस छ त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो जो लङ्स हुन्छन्, लङ्समा उसले सबैभन्दा पहिला आक्रमण गरेको हुन्छ र हाम्रो घाँटीमा पनि आक्रमण गरेको हुन्छ। अगर हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता राम्रो छ भने, इम्युनिटी सिस्टम राम्रो छ भने हामीलाई कुनै पनि बिमारीले र कुनै पनि भाइरसले अट्याक गर्न सक्दैन र कुनै पनि ब्याक्टेरियाहरूले हामीलाई अट्याक गर्न सक्दैन। जस्तै मान्नुहोस्, हाम्रो देशको फौजीहरू बलिया छन् भने बाहिरका मान्छेले हामीलाई हेला गर्न सक्दैनन् र हामीमाथि एकदमैसित आक्रमण गर्न सक्दैनन्। त्यो सबैभन्दा ठुलो कुरो के त भन्दाखेरि हाम्रो शरीरको रेजिस्टेन्स पावर राम्रो हुनु पर्यो। त्यसको लागि योगमा जो छ अरू कुनैमा पनि पाइँदैन। योगा मात्रै ताकत छ जसले हाम्रो शरीरलाई बलियो र स्वस्थ राम्रो बनाएर हाम्रो मनलाई पनि राम्रो बनाउने र हाम्रो आध्यात्मिक विकास पनि गर्ने यो योगमा मात्रै क्षमता छ। त आज म सबै दाजुभाइहरूलाई सिकाउन चाहन्छु कि यो कोरोना भाइरसबाट कसरी लड्ने र त्योबाट हाम्रो ज्यानमा नआओस् त्यसको लागि हामीले के प्रिकसन्स राख्ने र आफ्नो जीवनलाई कसरी आनन्दमय बनाउने त्यो कुरोको लागि कुरा गर्दैछु। त्यस खण्डमा सबैभन्दा सजिलो प्राणायाम भस्त्रिका प्राणायाम अति नै राम्रो हुन्छ। त्यो प्राणायाम हामीले कसरी गर्ने त्यसको बारेमा हामीले सिक्ने। त्यो गर्नको लागि कुनै पनि ठाउँमा हजुर राम्ररी बस्न सक्नुहुन्छ। जहाँ बसे पनि हजुरको ढाड, कमर अनि माथि अनि घाँटी एकदम सिधा राख्नु पर्यो। पेटको मांसपेशियाँ एकदम रिल्याक्स, पेटलाई यसरी झुकेर नबस्ने, कुप्रो परेर नबस्ने, सिधा बस्ने। अनि हजुरको छाती फुलिएको अनि बाहिरको कुराबाट तत्त्व हटाएर आफ्नो मनमा लगाउने।
हजुर सिधा बस्नु सक्नुहुन्न भने हजुर पिर्का माथि बस्न सक्नुहुन्छ, सिरानी माथि बस्न सक्नुहुन्छ र यस्तो केही कुरा कपडा या कम्बल लिएर यसरी फोल्ड गरेर हजुर त्यहाँ माथि बस्न सक्नुहुन्छ यसरी। अनि हजुरहरू कुर्सी माथि र सोफा माथि बसेर पनि गर्न सक्नुहुन्छ है। ल, सबैभन्दा पहिला आफ्नो शरीरलाई राम्रोसित राख्ने। अनि म हजुरलाई एउटा प्राणायाम गराउँदैछु, त्यो गर्ने र अनि बुझ्ने। सास लिँदाखेरि आफ्ना हातलाई आफूभन्दा माथि यसरी लिएर जाने अनि श्वास छोड्दाखेरि आफ्ना हात आफ्नो खुट्टा माथि। बुझ्नुभयो त? ल, म हजुरले पनि गर्नुहोस्। गरेपछि थाहा हुन्छ कि यसले कसरी हजुरलाई निको पार्दो रहेछ, त्यो कुरा बुझ्न चाहनुहुन्छ। त्यसको लागि हजुरले मसित गर्नु पर्यो। मैले एक भन्दाखेरि हात माथि लिएर जाने र दुई भन्दाखेरि हात तल लिएर आउने, हुन्छ त? ल, सबैले रेडी बस्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10। हामीले हजुरले हेर्नुभयो नि, सास लिँदाखेरि के भयो? सास लिँदाखेरि हाम्रो छाती एकदम फुलेर हाम्रो भित्र भएको लङ्स र लङ्सलाई धेरै धेरै अक्सिजन भित्र जान सक्छ। हाम्रो लङ्सभित्र अक्सिजनको मात्रा धेरै गयो। अक्सिजनको मात्रा हाम्रो लङ्सभित्र गएपछि हाम्रो लङ्स मजबुत हुन्छ र लङ्ससित सम्बन्धित सबै समस्याहरू आहिस्ता आहिस्ता हाम्रो शरीरबाट बाहिर जान्छन्। शरीरमा नभएदेखि कहिले पनि आउँदैनन्। अनि हजुरलाई थाहा छ, कोरोना भाइरसको जो अट्याक हुन्छ, आक्रमण गर्छ, हाम्रो लङ्समा गर्छ र हाम्रो घाँटीमा गर्छ। यो प्राणायाम गरेपछि रुगा, खोकी, काँसो, पिनास, टिबी र एलर्जी जस्ता विभिन्न प्रकारका बिमारीहरू हाम्रो ज्यानमा आउँदैनन्। अनि अर्को कुरो, हाम्रो हार्ट, हृदय पनि यहीँ छ र हृदय सम्बन्धित बिमारीहरू पनि हाम्रो ज्यानमा आउन सक्दैनन्। जस्तै निम्न रक्तचाप, उच्च रक्तचाप, low blood pressure, high blood pressure, cholesterol अनि हार्टको समस्याहरू हामीलाई आउन सक्दैन। त्यसो हुँदाखेरि यो प्राणायामलाई हजुरलाई निकै नै राम्रो हुन्छ र मैले चाहन्छु यो हजुरले नियमित गर्नुहोस्। दिनमा कमसेकम 5 मिनट, अहिले उछार छ भने दिनमा 10 मिनट बिहान, 10 मिनट बेलुका गर्नुभयो भने हजुरको ज्यानलाई निकै नै राम्रो हुन्छ। त्यसो हुँदाखेरि यसलाई फेरि हजुरले राम्रोसित बुझ्नुहोस् कसरी गर्ने हो। घरमा सबैका घडी हुन्छ। 2 सेकेन्ड श्वास लिँदाखेरि हातहरूलाई माथि लिएर जाने र माथि एकदम तानिदिने, अनि सास बाहिर फाल्दाखेरि हातहरूलाई तल लिएर आफ्नो सापरामा राख्ने। घडी हेरेर 2 सेकेन्ड लिने, भित्र लिने श्वास, 2 सेकेन्ड बाहिर निकाल्ने। यसो गरेपछि हजुरको लङ्सलाई निकै नै राम्रो हुन्छ। अनि मेरो प्यारा भाइ बहिनीहरू, अब यसलाई हामीले एकपल्टि आँखा चिम्लेर गर्ने। कसरी गर्ने? आँखा चिम्लेर। ल, सबैले आँखा चिम्लन पर्यो। अनि दुईटा कुराको विशेष ध्यान राख्ने, एउटा ढाड सिधा राख्ने अनि पेटभित्र आउन पर्यो, छाती फैलाउन पर्यो। ल, हुन्छ है त? सबैले गर्ने है त? ल, सबैले आँखा चिम्लौँ। म गन्ती गिन्छु, हजुरले ध्यान राख्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विश्राम। आँखा चिम्लेर मक्ख लाएर आफ्नो सासलाई हेर्नुहोस् अनि हेर्नुहोस् हजुरको शरीर एकदम रिल्याक्स लाग्यो कि लागेन, मन एकदम शान्त भयो कि भएन। आँखा नखोल्नुहोस्, एकदम राम्ररी आफ्ना सासलाई हेर्नुहोस्, आफ्नो छातीलाई हेर्नुहोस्, आफ्नो पेटलाई हेर्नुहोस्। ल आँखा खोल्नुहोस् त। कस्तो लाग्यो? एकदम राम्रो लाग्यो नि? मैले त्यही भएर भनेको, एक त हामीले यो प्राणायाम गरेपछि शारीरिक दृष्टिमा हामी स्वस्थ हुन्छौँ, अनि अर्को कुरो अहिले हामीहरू सबै डिप्रेसनमा छौँ अनि स्ट्रेसमा छौँ, तनाव धेरै नै भइराखेको छ घरभित्र बसी बसी, उसको लागि यो प्राणायाम एकदमै राम्रो हुन्छ। कसरी भन्नुहुन्छ भने हाम्रो सास लामो र गहिरो भयो भने हाम्रो मन एकदम शान्त हुन्छ, अनि हाम्रो मन शान्त भयो भने हाम्रो सास सुस्तो सुस्तो चल्छ क्या। त्यही भएर यो प्राणायाम गरेपछि हाम्रो डिप्रेसन जान्छ अनि स्ट्रेस जान्छ, तनाव हुँदैन। त म सबै आफ्नो दाजुभाइलाई भन्न खोजेको, दिनमा 10 पल्टी 10 मिनट बिहान अनि 10 मिनट बेलुका गर्ने, त्यो 4 मिनट गर्ने अनि 1 मिनट आराम गरेर आँखा चिम्लेर अब्जर्भेसन गर्ने, अनि यसो गरेर हामीले 10 पल्टी 10 मिनट बिहान 10 मिनट बेलुका गरेपछि निकै नै राम्रो हुन्छ। अनि गर्न परिहाल्यो है, हजुरले गर्दाखेरि अनि एकदम हाँसी हाँसी गरेदेखि एकदम राम्रो हुन्छ। जीवनमा काम गर्ने दुईटा तरिका छन्, कि हाँसी हाँसी गर्ने कि रोइ रोइ गर्ने। सो मेरो हिसाब किताबले हाँसी हाँसी गरेको एकदम राम्रो हुन्छ। हाँसी हाँसी गरेपछि हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता भस्त्रिका गरेर बढिहाल्छ, हाँसेपछि झन् बढ्छ। हजुरलाई थाहा छ नि, दुखी मनले गरेपछि, हामी दुखी रहेपछि हाम्रो शरीरमा रोग प्रतिरोधक क्षमता एकदम घट्छ है। यो त भयो हाम्रो मनको लागि, ताकि हजुर खुस रहनुहोस्, मस्त रहनुहोस्। एउटा म आसन गरेर देखाउँछु, त्यसले निकै नै राम्रो हुन्छ हजुरको ज्यानको लागि। त्यो जीवनमा स्वस्थ रहनको लागि हाम्रो बडीबाट पनि रिल्याक्स हुनु पर्यो, हाम्रो माइन्डबाट पनि रिल्याक्स हुनु पर्यो र हाम्रो आत्मा पनि राम्रो हुनु पर्यो है। ल एउटा आसन हामीले गर्ने ताडासन भनेर भन्दछन्, त्यसको बारेमा म विस्तृतमा कुरा गर्दिनँ आज, तर कसरी गर्ने हो सिकाइदिन्छु। त्यो गर्नलाई 3 मिनट लाग्छ। 3 मिनट गर्नुभयो भने छर्लङ्ग हुन्छ क्या ज्यान। ल हुन्छ त। हजुरको पैताला र खुर्कुचा मिलाउने अनि यसरी उभिने है, एकदम राम्रो। अनि आफ्नो हातलाई साप्रातिर लिएर राख्ने यसरी, अनि सास लिँदाखेरि सुस्तो सुस्तो हातलाई माथि लिएर जाने। ल गर्नु पर्यो है मसित। अनि हातलाई टर्न गर्ने यसरी, अझ तान्ने, अझ तान्ने, अनि सुस्तो सुस्तो हातलाई माथि लिएर जाने। अनि आफ्नो यी उम्लाहरूलाई करेली यसरी हालेर हातलाई आकाशतिर यसरी लिएर जाने है त, एकदम राम्रो। आँखा चिम्मा अरेर आफ्नो ज्यानलाई एकदम माथि तान्ने, खुट्टालाई माथि तान्ने, पेटलाई माथि तान्ने, अनि रिब्सलाई तान्ने, छातीलाई अझ फुलाउने। यसो गरेर 1 मिनटसम्म हामीले यो आसन गर्ने। अझ माथि तान्नुहोस् त, धुरीलाई कि छतलाई छुने कोसिस गर्नु होला। Try to stretch toward the ceiling. आफ्नो हातले छाता माथि छुने कोसिस गर्ने। अझ तान्नुहोस् माथि, एकदम माथि तान्नुहोस् त, अझ थोरै माथि, धेरै राम्रो, धेरै राम्रो। अझ माथि। विश्राम 1 मिनट गरेपछि जसरी आसनमा जानुभएको थियो त्यसरी सुस्तो सुस्तो आउनुहोस् है, यसरी सुस्तो सुस्तो। अनि हात काखा माथि आएपछि हातलाई तल घुमाउने अनि सुस्तो सुस्तो हातलाई तल लिएर आउने। धेरै राम्रो। खुट्टा खोलिदिनु होला, हातलाई पछि राख्नुहोस् यसरी। अनि लामो र गहिरो श्वास लिएर आफ्नो शरीरलाई मक्ख लाएर हेर्ने, अनि एकदम रिल्याक्स छोडिदिने आफ्नो छातीलाई अनि सोल्डरलाई अनि पेटलाई अनि खुट्टालाई। आँखा चिम्म लाएर एकदम मस्तीसित हेर्ने। ल, अनि हजुरले हेर्नुभयो नि शरीरमा कस्तो फुर्ती आयो। हामीले भनिन्छ नि, हजुर कहिले अल्छी हुनुभयो भने बिहान बिस्तरबाट उठ्ने बित्तिकै के गरिन्छ त हामीले? अङ्ग तान्ने भनेर भनिन्छ, तानिन्छ। अङ्ग तानेपछि कस्तो लाग्छ त? एकदम राम्रो लाग्छ नि अङ्ग तानेपछि, एकदम हात खुट्टामा फुर्ती आए जस्तो हुन्छ अनि एनर्जी आउँछ। त्यसो भएर ताडासन हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो छ। त मैले सबैलाई भन्न चाहन्छु, यसलाई जतिखेर पनि गरे हुन्छ, बिहान दिउँसो बेलुका उछाह भएका बेलामा गर्नुभयो भने हजुरको शरीर त राम्रो हुन्छ हुन्छ, हजुरको मन पनि राम्रो हुन्छ। त्यो कति मिनट आसनमा जानमा आधा मिनट, आउनमा आधा मिनट, अनि 1 मिनट आसन गर्ने र 1 मिनट आराम गर्ने। सकेसम्म आँखा चिम्म गरेर गर्नुहोला। अब 10 मिनट भस्त्रिका भयो, 3 मिनट यो भयो, त कति मिनट भयो? 13 मिनट भयो। त मलाई लाग्छ 13 मिनट जीवनमा निकाल्न चाहनुहुन्छ। अब हामीले, मैले भने नि, कोरोना भाइरसका बेलामा हामी चिन्ता गऱ्यौँ भने त झन् बिमारी हामी माथि हाबी हुन्छ नि। त्यसो हुँदाखेरि धेरै कोरोना कोरोना भनेर सोध्ने होइन क्या, प्राणायाम गर्नुभयो भने मन त्यसै राम्रो भइहाल्छ। अनि आफ्नो जीवनमा जो छ त्यो छ, त्यसलाई आफूले मान्ने। हामीभन्दा तलका मान्छे पनि त छन् नि, हामी त धेरै नै खुसी छौँ नि, भगवान्ले हामीलाई धेरै कुरा पुऱ्याइदिनु भएछ, जनिसित खानेकुरा छैन, उनको बारेमा सोच्नुहोस्। त्यसमा राम्रो सोच हुनु एकदम जरुरी हुन्छ। अनि जीवनमा खुस रहनुपर्छ कुनै हालतमा पनि। म हजुरलाई एउटा चाबी दिन्छु, जतिखेर मनभर खोलेर हाँस्न सक्नुहुन्छ। जतिखेर हजुरलाई उछार हुन्छ 2-4 मिनट 5 मिनट आँखा चिम्म गरेर अनि भगवान्लाई धन्यवाद दिएर मक्ख लाएर हाँस्ने क्या आँखोमाथि, अनि आँखा नखोल्ने। त्यसलाई के गर्ने भन्नुहुन्छ भने मैले दुनियाँमा सबैभन्दा धेरै धनी मान्छे हजुरलाई बनाइदिन्छु भन्न खोज्नुहुन्छ? भन्नुहोस् त, दुनियाँमा सबैभन्दा धनी मान्छे भएपछि त खुस हुनुहुन्छ नि। मैले हजुरलाई प्रुफ गरिदिन्छु कि हजुर दुनियाँमा एकदम धनी मान्छे हुनुहुन्छ। यसो सोचेर आँखा चिम्लेर ध्यान गर्नुको लागि एकदम राम्रो हुन्छ। म हजुरलाई जतिखेर पनि सोध्नुहुन्छ नि, चिन्ता गर्नुहुन्छ, केही भयो भने यसो सोध्नु होला क्या, म दुनियाँमा म जस्तो धनी मान्छे कोही पनि छैन भनेर। कसै धनी मान्छेले मान्नु बिल गेट्स दुनियाँका सबैभन्दा धनी मानिन्छ हुनुहुन्छ मानिस, उहाँले भन्नुहुन्छ बाबु तिम्रै दुईवटा आँखा मलाई देऊ र मैले तिमीलाई त्यो सबै सम्पत्ति तिम्रो नाम गरिदिन्छु भनेदेखि हजुरले आँखा दिन सक्नुहुन्छ त? दिनुहुन्न नि। त्यसो हुँदाखेरि हजुरसित यस्ता विभिन्न कुराहरू छन् है, जस्तो करोडौँ रुपियाँ जसको पैसा छ, आजदेखि कहिल्यै पनि त्यस्तो नसोच्नुहोस् मसित केही छैन भनेर। हमेसा भगवान्लाई धन्यवाद दिनुहोस् कि हे भगवान् हजुरले मलाई हात खुट्टा दिनुभएछ काम गर्नुको लागि, हिँड्नको लागि, हजुरको धेरै धेरै धन्यवाद छ भनेर एकदम हाँस्ने है त। हाँस्नको लागि बाना चाहिएन त। अनि हाँसौँ है त हामीले के सोचेर त, हामीलाई भगवान्को धेरै धेरै धन्यवाद छ, उहाँले हात दिनुभएछ, खुट्टा दिनुभएछ, हामीले मजाले काम गरेर खान सकिन्छ भनेर हाँस्ने है त। ल सबैले हाँसौँ त। हाँस्नुहोस् न, हाँस्नुहोस्, मक्ख लाएर नबस्नुहोस् न। जीवनमा के छ त, मरेर जाने जिन्दगी हो होइन, जो छ त्यही छ, हाँस्नुहोस् त। अरे भाइ बहिनी हाँस न तिमी, अनि आमा बाबा पनि हाँस्न परेन। चलिए आँखा चिम्म लाएर एकैछिन मनमा नै मुसुक्क हाँसिदिनुहोस्, अनि बेसकरी हाँसे पनि हुन्छ। यो जीवन मान्छेलाई फेरि मिल्दैन क्या। ऊ भन्छन् नि, तेरो मेरो भन्नु त नजानेर हो, तेरो मेरो भन्नु त नजानेर हो, लगाएको लुगा पनि छोडी जाने हो। आँखा खोल्नुहोस् त, यो भजनमा कति राम्रो कुरो छ हेर्नुहोस्। तेरो मेरो भन्नु त नजानेर हो, लगाएको लुगा पनि छोडी जाने। त्यसो भएपछि जीवनमा जस्तो भए पनि आनन्दसित बस्नुपर्छ र भगवानको धन्यवाद दिएर एकदम खुसी खुसी जीवनलाई व्यतीत गर्नुपर्छ। आज सिकाएको योगा हजुरले नियमित गर्नुभयो भने म एकदम दावासित लेखेर दिन सक्छु, हजुरलाई 10 दिनभित्रैमा हजुरको स्ट्रेस जान्छ, डिप्रेसन सकिन्छ र हजुरको शरीर एकदम राम्रो हुन्छ। त म हजुरलाई सबैलाई रिक्वेस्ट गर्छु, आज मैले सिकाएको भस्त्रिका प्राणायाम उछार छ भने 10 मिनट बिहान, 10 मिनट बेलुका, नत्र 5 मिनट बिहान 5 मिनट बेलुका गर्ने। त्यहाँदेखि ताडासन गर्नको लागि जम्मा 3 मिनट लाग्छ, दिनमा 2-3 पल्टी गर्ने। अनि त्यहाँपछि आँखा चिम्लेर एकदम ध्यान गर्ने क्या। ध्यान भनेको भगवान्लाई धन्यवाद दिने, आँखा चिम्लेर आफूलाई हेर्ने अनि उसलाई धन्यवाद दिने, भन्ने म जस्तो कोही छैन। सबैभन्दा सजिलो आफ्नो सासलाई हेर्न सक्नुहुन्छ। त मैले उम्मिद गर्दछु सबै विश्वमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरूले यो मैले बताएको गरेर कोरोनासित जो फाइट गर्नको लागि अघि बढ्नुहुन्छ। र मेरो सपना छ कि हाम्रो शरीर स्वास्थ्यदेखि आनन्दको प्राप्ति कसरी होस्, त्यसमा मेरो सहयोग गर्नुहुन्छ। धेरै धेरै हाँस्दो र मुस्कुराउँदो नमस्कार, धन्यवाद।
भिडियो हेर्नुभयो, पक्कै पनि यो भिडियोले तपाईँको दैनिक जीवनमा असर ल्याउनेछ र फाइदा पनि हुनेछ। यस्तै यस्तै फरक फरक भिडियो जनचेतनामूलक सन्देश लिएर हामी आइरहेका छौँ र यसैका साथ बिदा लिन चाहन्छौँ। धन्यवाद।